अहिले चाहिँ हामी शिव सतासी धाममा आएका छौँ एकजना दिदीसँग। यहाँ विशेष गरी चाहिँ एकजना बुढी आमा हुनुहुन्छ अरे। बुढी आमालाई चामलहरू, तेलहरू, हर्लिक्सहरू, एभ्रिथिङ, दालहरू हामी लिएर आएको छौँ उहाँलाई केही सहयोग गरौँ भनेर। अनि त्यही भएर यहाँ आएको छौँ। विशेष गरी यस्तोहरू देख्न सक्नुहुन्छ, हामी यहाँ छौँ। र विशेष गरी चाहिँ मेरो एउटा सपना, मेरो एउटा चाहना चाहिँ के थियो भने केही सहयोग गरौँ न त भन्ने थियो। अब उहाँलाई त्यही प्रदान गर्ने अनि हामी जान्छौँ। यहाँ बाजे हुनुहुन्छ है, कति वर्ष? ए बोजू हुनुहुन्छ है, तपाईँले हेर्दै हुनुहुन्छ है।
बुझ्यो।
अनि लु धेरै खुसी लाग्यो तपाईँलाई सेवा गर्न पाउँदाखेरि। अनि बोजूको त निकै हुनुहुन्न होला, हुनुहुन्न है। लु यसरी बोजूलाई सहयोग गर्न पाउँदा म जाने बेलामा फेरि आउँछु बोजू, अहिले चाहिँ यति भयो, जाने बेलामा फेरि आउँछु। उहाँहरूले आशीर्वाद दियोस्, त्यति नै हो। अब हामी आशीर्वाद चाहिएको हो होइन। लु तपाईँले पनि राम्रोसँग हेर्नु होला बोजूको, बोजूलाई ख्याल गर्नु होला।
हेर्दैछु।
बोजूलाई धेरै धेरै धन्यवाद। 2 वर्ष म भोलि पर्सि जाने बेला पनि फेरि आउँछु।
धेरै आशीर्वाद दिनु अरे, आमा बुवा छैन अरे, अनि दिने अरे।
त्यो दिनु त। यहाँ चाहिँ अमेरिकामा यो हर्लिक्स तपाईँले खानु होला मजाले, हर्लिक्स छ। अनि अब तपाईँ अनि यो बिस्कुटहरू, खाजाहरू छ, यहाँ तेलहरू छ, दालहरू छ, एभ्रिथिङ छ। अनि यो अब तपाईँ हेर्दै हुनुहुँदो रहेछ, मजाले हेरिदिनु होला। अनि यो चामल तपाईँहरूलाई यसो हेर्दै हुनुहुँदो रहेछ। अब लु मलाई लु
सुख शान्ति, रोग शान्ति, दुःख शान्ति सर्वैतिर दाहिने
कहाँ राखिदिनु पर्छ अब?
राख्छु, म राख्छु,
तपाईँ सक्नुहुन्न होला, म सघाउँछु नि।
म राखिदिन्छु।
लु यो त मेरो। लु अब यो चाहिँ तपाईँलाई हेर्दै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। बोजूले राम्रोसँग हेर्नु होला। म जाने बेला फेरि गर्छु। म चाहिँ कुवेतबाट आएको, छुट्टीमा आएको छु।
हजुर हजुर हजुर।
अब बोजूलाई राम्रोसँग हेर्नु होला। यो चाहिँ तपाईँलाई यसो के खानुहुन्छ तपाईँको लागि, ल बोजूको लागि चाहिँ यता भयो तपाईँको लागि ल, किनकि मेरो पनि आमा बुवाहरू हुनुहुन्न, त्यही भएर मैले चाहिँ आशीर्वाद एउटा प्रदान गरौँ भन्ने नि, किनकि 102 वर्ष पुग्नु भएको त अहिले त ल त पाइँदैन।
ल, हुन्छ हुन्छ। हुनुहुन्न अनि दुःख आशीर्वाद चाहियो। पाइँदैन।
अनि त्यही भएर बोजूलाई एकदमै फेरि पनि तपाईँलाई अब म जाने बेला आउँछु ल बोजू,
आफ्नो खुसी
जाने बेला म आउँछु, तपाईँलाई भेट्छु, तपाईँलाई भेट्छु।
मैले गर्न पुग्दैन, आफ्नो खुसीले के गर्नुपर्छ।
हस् हस् हस्, हुन्छ हुन्छ, म तपाईँलाई भेट्छु। अनि एकदमै धेरै धेरै धन्यवाद, तपाईँसँग भेट भयो।
अब जाने बेलामा आफू जानु पर्ने।
हजुर म जाने, म छुट्टीमा आएको अनि जाने।
ए छुट्टीमा
हजुर हजुर हजुर।
आमा कुन छ?
आमा चाहिँ अमेरिकामा चाहिँ मेरो एकजना मलाई एकदमै मान्नुहुने छोरा मान्नुहुने अमेरिकामा हुनुहुन्छ। अनि म र अमेरिकामा आमा र म मिलेर चाहिँ यहाँ यसो गरौँ न त भन्ने एउटा भएर चाहिँ आएको हामी। ल धन्यवाद तपाईँलाई। यो चाहिँ उहाँको घर अनि यो बस्नुहुँदो रहेछ यहाँ। अहिले उहाँलाई चाहिँ हामीले केहीहरू प्रदानहरू गऱ्यौँ। यस्तो छ, यस्तो रहेछ यो शिव सतासी धाम। अहिले चाहिँ निकै राम्रो बनाउनु भएको रहेछ यहाँको, अनि साह्रै राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ मन्दिर एरिया। एकदमै खुसी लाग्यो आज सहयोग गर्नु पाउँदाखेरि। यसरी 102 वर्षको आमालाई, त्यो पनि कोही हुनुहुन्न रहेछ उहाँको, उहाँलाई सहयोग गर्न पाउँदाखेरि एकदमै खुसी लागेछ। अनि यो चाहिँ मन्दिर एकदमै यहाँ अघि दर्शन सर्शन गरिसक्यौँ हामीले। यहाँ छ। अनि यहाँ चाहिँ यस्तो छ। यो के बुढी औँलाले के गर्नुपर्ने रहेछ? यो उचाल्यो भने चाहिँ के हुने रहेछ?
यसरी छुनु क्या, यो अम्लाले नि यहाँ पार्नु,
आमा,
यो त पार्नु, यो पार्नु, अनि यो छुवाउनु हो।
ए यसरी गरी उचालिन्छ यो ढुङ्गा?
यत्तिकै उचालिन्छ क्या, यसरी पनि उचालिन्छ क्या।
ए
ल यसरी वरिपरि आउने यसरी ल, यसरी हाल्नु ल ल 1 2 3 उचाल उचाल उचाल।
भएन, हात मिलाइने
खै त अनि
हातले हातले होइन क्या,
भएन त्यसरी। यसरी हो क्या, सातैजनाले उठ्छ।
यसो गर्नु त, यसो गर्नु त, यसो गर्नु त, लु यसो गरेर यसरी हाल्नु त, लु हाल्नु त यसरी औँला औँलाले औँला औँलाले ल
ल कस्तो पत्याउनुहुन्छ लु त्यो भाइले भने अनि त्यो ब्यालेन्स
ठेल्नु पर्यो नि।
ल उठाउनु त, उठाउनु त।
ए
ए लु
देख्नुभयो?
लु, साह्रै राम्रो पो रहेछ त। त्यसरी उठ्दो रहेछ, एकैजनाले चाहिँ नउठ्दो रहेछ।
यहाँ माथि
अँ रहेछ,
उठ्दैन नि फेरि एक्लैले त, कम्ती भारी छैन नि यो।
एकचोटि उठाइदिउँ।
होइन उठाउनु त सकिन्छ,
एकैजनाले त उठाउन सकिँदैन होला।
मेरो बुढोले यो उठाउनु भएको।
तर मेरो त अस्ति हात मर्काएर छ है।
कहाँ होइन, हात मर्किने बाल क्षेत्रको दिलाले
लु नगरौँ अहिले बेकारमा हात मर्केको, त्यहाँ माथि पनि
ए
उठ्छ हौ, मैले उठाएको अनि यो पहिला उठ्छ हौ।
कहाँ लाठेले बल कसरी दुर्बल
लु त्यो उठाएन भने बेइज्जत हुन्छ। उठ्छ हौ,
लो, भनेपछि सातजनाले अब दुई औँलाले उठाउनु भनेको त किन के रहेछ। ला दाल त लग्यो त,
सको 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 उता पोखो।
लैजाओस् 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 यो दाल। ला अँ हुन्छ। अँ ए ल, हामीले ल्याएको दाल चाहिँ यहाँ बाँदरले पो खायो होला, बाहिर राख्नु भएको थिएछ माताजीले। यो ढुङ्गा चाहिँ अचम्म लाग्यो हौ। दुई औँठाले चाहिँ यो सातजना मिलेर उठाउनु पर्ने, एकैजनाले चाहिँ नसकिने रहेछ यो ढुङ्गा। त्यस्तो शक्ति रहेछ यो ढुङ्गामा। अचम्म लाग्यो यो ढुङ्गाहरू। कस्तो छिटो कुदेको त अनि। अँ रहेछ। यो बाँदरहरू त यति धेरै छ। हाम्रो एकजना दिदी चाहिँ माथि हुनुहुन्छ। तर यो मलाई अचम्म लागेको चाहिँ यो ढुङ्गाको के, अब सातजना चाहिँ दुई औँठी मिलेर सातजना गऱ्यो भने चाहिँ मजाले बल पनि पर्दैन अरे। तर अब एकैजना चाहिँ उठाउनु नसकिने। अहिले म एकछिनमा ट्राई गर्छु। यहाँ क्यामेराम्यान एकजना दिदी खै कहाँ जानुभयो र, उहाँ दिदीसँग आएको, दिदीले चाहिँ यहाँ सहयोग गरिराख्नु हुँदो रहेछ। अनि यहाँको यस्तो छ यो शिव सतासी धाम, यो चाहिँ झापा जिल्लाको यहाँ माझतिर आउनु पर्ने रहेछ। कतिवटा रहेछ यो? आम्मामा, म गन्छु 1 2
81, 82, 83, 84, 85, 86, 87, त्यही 87 नाम पनि 87, यहीँ थियो 87 87।
यस्तो रहेछ यो चाहिँ शिव सतासी धामको यस्तो रहेछ।
लु दाइ कहाँसम्म जाने अरे अब?
अब म विराटनगरसम्म जाने हो।
विराटनगरमा जानुभयो, चिन्जानुभयो, खुसी लाग्यो, सँगै जानु होला है।
एकदम मलाई पनि भाइ।
र शुभयात्रा तपाईँलाई। ल भोलि भेट्नुपर्छ फेरि हस्। कहिले आउनुहुन्छ? दमकमा आउनु न, म दमकमा हुन्छु हस्। ल हाम्रो प्यारो दाइ भूपेन दाईको गाडी होला सायद, यो सावाकी ढाबामा हामी आइरहेको छौँ।
मान्छे छ है।
भूपेन दाईको आज जन्मदिन रहेछ अनि सावाकी ढाबामा छौँ।
यहाँ के के छ केबिन रहेछ नि अस्ति दुई चारवटा।